गुड मर्निङ। भर्खर म खाना खाएँ, खानासाना खाएर अब घाँस काट्न जान्छु। अनि एकछिनमा खानासाना खाएर अब एकछिनमा दुहुन जाने हो, झर्ना हेर्न जाने हो। रापु भन्ने उतातिर चाहिँ यसो झर्ना हेर्न जान्छ क्या, यसो दुहुनु छ, दुहुन्छु, दुहेर जानु धरती काट्छु अनि एकछिन दुहुन जान्छु। अब म घाँस काटेर आउँछु, भर्खरै खाना खाएको, अनि जानु पर्ला। यो चाहिँ म यहाँ सागर भाइ कहाँ आएको, सागर भाइ र म भएर चाहिँ म झर्ना हेर्न जान आएको होइन, झर्ना हेर्न जान आएको, यसो घुमौँ भनेर यसो फोटोसोटो खिचौँ अनि आउनु पऱ्यो कि।
No.
यस्तो घाम लागेको छ, मौसम पनि यस्तो राम्रो भएको छ, खुसी रह जियोस् भाइ आइछ। यहाँ एउटा झर्ना आइसक्यो, यहाँ झर्ना करिरहेको छ, यहाँ माथिबाट झर्ना आइसक्यो।
फेरि अर्को
यो झर्नालाई के भन्छन् न, नामै थाहा छैन है,
छरे होला।
सरी होला उता हो। यो चाहिँ रापुको झर्ना भयो।
छरे होला।
यो झर्नामा हामी आएर पहिले कति फोटोसोटो खिच्थ्यौँ।
के लामो
यहाँ झर्ना आइसक्यो है, यति ठुलो झर्ना छ। यो झर्नाबाट चाहिँ यहाँ बात छिट्टो फालिरहेको कि चिसो हावा फालिरहेको छ। हो ऊ माथिबाट आएको झर्ना। यो भाइ चाहिँ यहाँ पौडी खेल्न जान आएको छ, उहाँ माथिबाट आएको छ झर्ना, हेर्न सक्नुहुन्छ। यता नि यहाँ झर्ना आएको, ए फोटो बगेर चढेको छ झर्ना चाहिँ। म नजिकै गएर देखाउँछु तपाईँहरूलाई।
टेन्सन पर्नु त घरिघरि उयो त।
झर्ना चाहिँ एकदम ठुलो छ है। अनि यहाँ रापु आउनु लागिसक्यो हामी चाहिँ। अब रापुबाट उता चाहिँ झर्ना छ, त्यो उताको चाहिँ त्यो झर्ना कटिसक्यौँ।
रातको भ्यू,
अब रापुबाट उता जाने हामी चाहिँ।
रातको भ्यू देखाइदिनु।
यहाँ त अझ भिड छ कि फेरि अलिक देखिन, उता चाहिँ देखाउँछु म तपाईँहरूलाई। रापुमा चाहिँ अस्ति उहाँ घर भट्का छन् कि, म के अरे भट्का म देखाउँछु है त। अहिले चाहिँ उहाँ हो के, उहाँ म देखाउँछु है कताको हो, त्यही हो कि घर भट्काको चाहिँ ऊ त्यही हो समथिङ, त्यतै ठुलो भिड छ है। उहाँ घर भट्काको चाहिँ यहाँ चाहिँ एउटा मन्दिर छ कि सिद्ध बाबा मन्दिर भन्ने चाहिँ रापुतिरको हो। त्यहाँ यसो यसो मन्दिरमा गएर पूजासुजा गर्नु पऱ्यो यसो। हामी यहाँ त झर्ने यसो, यो चाहिँ सर्टकट बाटो हो त जाने। यहाँ त झर्ने कि कता गइछ? यहाँ चाहिँ खोरे खोरे बाटो छ, यो चाहिँ जान्छ र जा, यही बाटो हो झर्ने चाहिँ।
पानीबाट भिजाउनु गएछ रन्ने।
कसै कसै यहाँ त चाहिँ कसरी झर्ने थाहा छैन है, अप्ठ्यारो छ बाटो चाहिँ।
हो,
ओहो ढुङ्गै गोजिन्छ। यो चाहिँ हो त्यहाँ, यो चाहिँ सर्टकट बाटो हो क्या त्यहाँनिर जाने। ए फाइनली यहाँ चाहिँ सर्टकट बाटोबाट चाहिँ आइयो, यहाँ बाटोमा आइयो, घरहरू देखिन्छ रापुको बाटो चाहिँ। अब चाहिँ हामी यहाँ सिधै बाटै बाटो जाने हो। माथि एउटा झर्ना बगेको, यो चाहिँ पञ्चासीबाट आएको हो क्या। यहाँ तल आएर मिस्छ अघिल्लो झर्ना है। अब त तल गइन्छ। यहाँ चाहिँ एउटा भिड छ क्या, अघि माथिबाट हेर्दा त्यस्तो देखिन्छ, तलबाट हेर्दा चाहिँ यस्तो देखिन्छ। हेर्नै म देखाउँछु। ऊ माथिबाट हेर्दा कस्तो भिड देखिन्छ, तलबाट हेर्दा यस्तो सडक्कै छ क्या, उकालो उक्ले जस्तो छ यहाँ त चाहिँ भिड। उता ढुङ्गा त तलसम्मै भिड छ क्या। अब चाहिँ हामी यसरी यहाँ टर्न दिन्छौँ। भाइ गाडी स्टार्ट गर त। यस्तो दौडिनु पर्ने हुन्छ। अनि रापु तलको चौतारीमा आइसक्यौँ। उहाँ चाहिँ पहिरो गएको त्यहाँ, ठुलो पहिरो गएको हो, त्यो चाहिँ जरेखोरो भयो। अब जरेखोरो नै यतातिर चाहिँ झर्ना छ क्या, आइजाउँ। अनि यहाँ चौतारीमा आएर बसेको एकछिन जस्तो थकेर त्यहाँ माथि कुकुर छ, त्यो एउटा पसल नै गइएन। यहाँ यो चाहिँ बाहुन गाउँ हो, बाहुन गाउँ भनी मात्रै यहाँ त साकेहरू छन् कि। उता चाहिँ हामी यहाँ चौतारीमा बसेको। अब पानी सानी खाएर जाने, यहाँ पानी आइछ, अब एकछिनमा जाने हो। तल झरेको उता चाहिँ एउटा कुवा छ त्यहाँ, त्यहाँ पानी सानी छ कि हेर्नु पऱ्यो। आइज भाइ जाऊँ। यहाँ चाहिँ माछा साछा हुन्थ्यो पहिला मामा घरबाट आउँदा चाहिँ, अहिले माछा छ कि हेर्नु पऱ्यो।
भाइ भन्छ भन्छ।
यी बाटो यस्तो भएछ, यहाँको बाटो एकदम अप्ठ्यारो छ क्या गाइज।
कुद न छिटो कुद।
उहाँ तर हेर त भाइ, त्यहाँ त अझै त्यहाँ माछा छ कि यो दौडेको त्यसै कुन बेला खस्छ। त्यही हो, त्यही हो कुना। हो त्यहाँ चाहिँ यहाँ चाहिँ कुवा छ क्या, ए माछा टिपेर खाइसकेछ। अहिले उता रहरे पिपा भएको ठाउँमा आउन आइसक्यौँ। त्यहाँ त नजिकै छ झर्ना चाहिँ। लास्टै घाम पनि यार। बा उता रहरे पिपा छ। अब त्यसो चिज छैछ कि अब पागल बच्चाले हो। उता रहरे पिपा छ, त्यहाँ चाहिँ एकछिन पिङ खेल्नु पऱ्यो। अब त्यहाँ चाहिँ पिङ खेल्नु पर्छ क्या एकछिन।
ओहो, यहाँ चाहिँ एकदम ठुलो पहिरो गएको गाइस है। यहाँ चाहिँ कति ठुलो पहिरो गएको छ बालीभरि यो बाई हेर्न सक्नुहुन्छ। यहाँ हामी आउने बाटोमा यति ठुलो पहिरो गएको छ है। यो सागर हाल्न चाहिँ यस्तो भएको छ, हेर्न सक्नुहुन्छ। उहाँ पहिरो चाहिँ उहाँ बालीभरि गएको छ। अब यहाँ त तल जानु आउन हेर्न सक्नुहुन्छ गाइस। पहिरो चाहिँ एकदम ठुलो भएको छ है। अब के अनि बाटो नभएपछि अब यही बाटो त हिँड्नु पऱ्यो। ए बाटो त यहाँ रहेछ क्या नि, कस्तो पहिरो पहिरो हिँडेको यार भाइ यार। यहाँ चाहिँ पहिरो चाहिँ यहाँ गएको। म तपाईँलाई तलबाट देखाउँछु है। यहाँ पहिरो गएको चाहिँ यहाँ त्यसो चढ यहाँ तल त हेर्दा चाहिँ पहिरो चाहिँ ठुलै गएको है।
ल गयो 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 यो। ल ल ल ल, म त के हो।
हाम्रो चाहिँ बाटोमा एउटा झोडा भेट्यौँ, कसको झोडा चाहिँ है। म यसो हेर्छु झोडा चाहिँ। ज्या झोडा त के हो त नि, यस्तो केही पनि छैन। हामी अब रहरीपीबाट तल झऱ्यौँ। अब यो सिधै मोटो बाटैबाट गएपछि उता झर्ना पुगिन्छ, अब त्यहीँ जाने हो। धेरै टाढा त छैन झर्ना। हामी चाहिँ अहिले झर्नामा आउन सक्यौँ। यो चाहिँ अघि अघि डर लागेको छ झर्ना हेर्न चाहिँ। म चाहिँ यहाँ पछाडि छु। झर्ना कराएको हौ। झर्ना चाहिँ एकदम ठुलो छ क्या, कडा पानी चाहिँ एकदम ठुलो बगिरहेको छ नि त। पानी 4-5 दिनमा एकदम ठुलो पानी आएको कारणले चाहिँ झर्ना बढेको हो होला। त्यही भएर चाहिँ यो कराएको धेरै ठुलो, नत्र त्यति ठुलो झर्ना त कराएको थिएन। ऊ त्यो चाहिँ त्यहाँ गएर हेरेर बसिछ। ऊ त्यहाँ चाहिँ के टाउकोमा हात हालेर बसिछ, के भन्छ र। म चाहिँ अब झर्ना गएर हजुरहरूलाई देखाउँछु है। सो फाइनली हामी चाहिँ झर्ना थियौँ आइसक्यौँ। झर्ना चाहिँ कहाँ कता हेर्न चाहनुहुन्छ भने हेर्नु होला है। झर्ना हेर्नुहुन्छ एकछिन है त, म देखाउँछु, अलिक पर देखाउँछु। सो फाइनली यहाँ झर्ना बगिरहेको। उता चाहिँ उहाँ पौडी खेल्नु थाल्छ झर्ना हेर्नु। कस्तो राम्रो ठुलो झर्ना छ यहाँ चाहिँ। ओ हो नि, त्यो झर्ना चाहिँ यति ठुलो रहेको छ कि यहाँ हावा आएको छ एकदम। भाइ सागर भाइ, तिमीलाई झर्नामा आएर कस्तो अनुभव भएको छ?
यस्तो भयो यहाँ त यार, यो हेर यार, वहाँ पानी आइरहेको थियो क्या।
यो पानीले सबै हावा आएको छ के नि, सबै भिज्यो, पानी सबै भिजेको छ गाइस। ओहो, यस्तो ठुलो झर्ना है।
अब हामी आएपछि पौडी खेल्छौँ।
अब पौडी त खेल्दिनँ अरे, यतिकै
ओए, ओए।
फोटो सोटो खिचिन्छ। सो गाइस, पानी यति ठुलो छ कि यहाँ हावा हावा आएर सबै कपडा भिज्यो मेरो त के आयो नि यो। एउटा बगाएर झन्डा खोलेर यहाँ चाहिँ यस्तो ठुलो भएको छ कि आयो नि यो झर्ना। हो, अब यता साथीले जानु पर्यो यस्तो। यी यति ठुलो पानी बगेको छ आइज भाइ। पानीको कारणले यहाँ एकदम ठुलो हावा आएको छ, मुखभरि पानी पसेको छ। ओ त्यो चाहिँ त्यहाँ गएर नुहाइरहेको छ गाइस। अलिक क्लियर होइन यहाँ, क्यामेरा सबै भिजेछ, बर भएछ क्या यहाँ पानी, अलिकति क्यामेरा पानी पसेछ। ऊ त्यहाँ गएर नुहाएको छ। म त यस्तो भएको गाइस। ठुलो त्यति घाँस बगाइरहेको छ माथिबाट। यो चाहिँ त्यहाँ गएर मस्त बसिरहेको यहाँ। म चाहिँ हामी त्यहाँबाट निस्केको, त्यहाँ चाहिँ यति ठुलो पानी परिछ कि सबै भिजायो। डर आएको, पानी पऱ्यो भने त त्यो झन् यति ठुलो हुन्छ, बगाउँछ मान्छे। त्यो भएर हामी पहिला नै निस्क्यौँ। अब यतातिर उता पछाडिको पुलले जानु आएको क्या, यसो पुलले जानु पऱ्यो भनेर। यो पुलको नाम चाहिँ यहाँ है, Donated by Kadori Agricultural and Association British Gurkhas Nepal हो यो। हो यहाँ के भने यो पुल, यहाँ चाहिँ पुल छ है, यहाँ झर्ना देखिन्छ। अब हामी पुलतिर जान्छौँ। हामी एकचोटि यहाँ पुलमा नि आएको थियौँ, यहाँ पहिला खाजा साजा खाएर गएको यो पुलमा कहिले हो पढ्न आएको थियौँ। यो झर्ना यतिको ठुलो थिएन। उहाँ तल चाहिँ पहिरो गएको भए है, उहाँ तल चाहिँ पहिरो गएको। यहाँ त झर्ना बगिरहेको है।
फोहोर चाहिँ ठुलो छ। चाहिँ यहाँ एउटा के मरेको कुखुरा भेटाएछ, त्यहाँ फाल्दैछ। ढुङ्गा भेटाएको छ र फाल। उहाँ कहाँ पुरा हो? मारो मान्छेले मारो उहाँ पुग्यो।
उयो अड्क्यो।
अहिले चाहिँ हामी सर्टकट बाटो नआइकन मोटो बाटैबाट गएको। सर्टकट बाटो भए उता पोहोर थियो उता हो। यहाँ चाहिँ हामी सर्टकटबाट आएको। यो चाहिँ यहाँ पानी खेला बस्छ त्यहाँ। पौडी खेल्ने ठाउँ छ भने चाहिँ हेरेर आउनु पर्यो। आइज जाऊँ।
हुन्छ त।
उता पौडी खेल्ने ठाउँ छ अरे, त्यहाँ हेरेर आउँछु म यसो।
हेरेर कस्तो खतरा पढ्ने त हो।
उहाँ चाहिँ त्यस्तो पर चाहिँ त्यसो पौडी खेल्ने ठाउँ भनेर भन्यो हो। उहाँ चाहिँ रयल चौतारी। अब यहाँ त यी बाटै बाटो हिँडेको। यहाँ यसो घुम्थ्यो, उता घर देखिन्छ, घर देखिन्छ। अब हामी बाटै बाटो जाने हो। अब भाइ चाहिँ त्यहाँ किन बस्छ खै थाहा छैन, के भएर के आएछ, त्यही भएर डराएर बस्छ क्या त्यहाँ। हाँसे रोएर बसिछ क्या, रोइछ क्या, खै हेर्नु पऱ्यो। भाइ रोएको के भयो नि बाबु, यता हेर त। हाम्रो भाइ रोइछ यार बिचरा बाबु, नरौ यार।
बोकेर लैजाउँ न।
हरियो बुट्टा छ क्या, सबै हरियो। के को बुट्टा हो खै, मैले चिन्ने के को बुट्टा हो खै। हरियो हरियो के अरे, सबै हरियो, केही पनि छैन। यहाँ चाहिँ पानी आयो है। अब चाहिँ अब घर जाने अब। सागर भाइ यो मोटो बाटोबाट आँटेको अरे, कताको कताको उता त आउँछ कि अब। एकछिन त्यहाँ कुर्नु पऱ्यो। हराउरा फेरि त्यो अनि बाटो देखाएन कि त्यसले। हरा भने त हराइहाल्यो नि। कताको उता त मोटो बाटैबाट, उता मोटो बाटैबाट आएको थियो, उता त निस्किन्छ कि अब। हो त्यता त त्यता निस्किन्छ अनि जानु पऱ्यो अब। होइन सागर चाहिँ त्यहाँ खाइसक्यो, म चाहिँ यता रुक्छु कि त्यहाँ तल सकिन्छ। यसो यता रुक्नु पऱ्यो, त्यसले थाहा भएन कि म यता आइसक्यो भनेर। यता कतै रुक्नु पऱ्यो, त्यो थाहा नपाउने तरिकाले। तलतिर चिच्याइ छ, यता यसो रुक्नु पऱ्यो। यता रुकेर त्यसलाई कुर्छु म चाहिँ। उता चाहिँ बाटो सोध्ने गरिरहेको छ, होइन कतिखेर आउँछ त्यो थाहा छैन। त्यहाँ माथितिर गएर रुक्नु पऱ्यो, थाहा पाइहाल्छ फेरि। म चाहिँ सागर आउँछ कि भनेर त्यो तर्स हेर्नु भनेको त सागर कता मलाई बढ्दै बसेछ, कता ल आउन झन्डै बसेछ होइन, कता गयो त्यो। झन् त्यो एउटा प्र्याङ्क गरेर भनेको, म नै प्र्याङ्क गरिदियो। कता गएको नि त्यसले यस्तो बोलाउनु पऱ्यो, मान्छे नै गायब भयो। कता गयो कता गयो, यता कतै रुकिछ कि हेर्नु पऱ्यो। कता गयो कता गयो, सागर चाहिँ हरायो, मान्छे नै गायब भयो। यति बोले जस्तो रात थियो, कता गयो कता गयो। चौतारीबाट माथि आइसकेँ। सागर चाहिँ यता कता चिच्चा भएछ, मलाई बोलाएर मान्छे नै गायब भयो त। कता हरायो कता हरायो। भर्खरसम्म यहीँसम्म चिच्चाउँदै थियो कि थकेर जाने घर जाने हो। पुगिसकेछ। अनि भाइ उहाँ पुगिसक्यो त्यो सागर चाहिँ। भर्खरै आज यहाँ अझ म हेरेर बसेछ। ओइ रापुमा छौँ। सागर चाहिँ उहाँ चाउचाउ किन्न गएको, चाउचाउ फुटी आम्मा कि त्यो खाना जाऊँ भनेर उता को को छ त्यो भएर म त गइनँ। अब जाने हो, त्यहाँ आउँछ भने जानु पर्यो। म चाहिँ एकछिन त्यहाँ चौतारीमा गएर बस्छु, जानु पर्यो।
चाहिँ खाजा साजा ल्या चाउचाउ फुट खान्छ नि। यता नि खाने खा। यता धन्न कुकुर टोकेको खाने खाजा आयो। अहिले चाहिँ पानी परिरहेको क्या, अब पानी परिरहेको। अब चाहिँ घर गएर बसी हेर्ने हो। रास्ता पानी पर्छ, पानी चाहिँ ठुलो परेन। अब घर गएर बसी हेर्ने हो। म चाहिँ यहाँ पैदल पैदल आइसकेँ। सागर भाइ चाहिँ घर गइसक्यो। म अनि घर जाँदैछु। तर घर पुगेर गेम खेल्दैछ होला। अहिले फेरि पानी परिछ। धन्य आउँदा त पानी परेन, अहिले मात्र पानी परिछ। जे होस्, घुमियो, फोटोसोटो खिच्यो। मैले अब घर आउँदैछु। अब एकछिनमा घर पुग्छु होला, 10 मिनटमा। अनि घर पुगेपछि भन्छु है। म चाहिँ घर आइसकेँ, चिया खान्छु। मोबाइल चार्जमा भएर अब बाई। म चाहिँ खाजासाजा खाएर यत्तिकै बसेको, डुलेको। खाजा साजा खाएँ, दिनभरि घुमेँ। अब चाहिँ एकछिनमा सुत्ने खानासाना खाएर। चाहिँ मकै र चिया खाइयो। अब चाहिँ खानासाना खाइने होला। अब एकछिनमा सुत्ने हेर्ने हो। दिनभरि हिँड्ने, थकेर अब एकछिनमा सुत्ने हो। Good night, bye.